नमस्कार दर्शक महानुभावहरू, अहिले हामी मोरङको पथरी शनिश्चरे वार्ड नम्बर 10 स्थित भुटानी शरणार्थी क्याम्प नजिकै रहेको फुटबल खेल मैदानमा छौँ। यस खेल मैदानलाई सेक्टर जीको ग्राउन्ड भनेर पनि धेरैजनाले नजिकबाट चिन्नुहुन्छ र धेरैजनाले यस खेल मैदानमा खेल खेलिसक्नु भएको छ हजारौँको सङ्ख्यामा, जो अहिले विभिन्न देशहरूमा हुनुहुन्छ र विभिन्न क्लबहरूमा पनि खेलिराख्नु भएको छ। विभिन्न राष्ट्रिय लेभलका खेलाडीहरू पनि यस ग्राउन्डले उत्पादन गरेको हामी पाउँदछौँ। नेपालमा भुटानी शरणार्थीहरूको बसोबास सँगसँगै सन् 1992 देखि नै यस खेल मैदानलाई खेल खेल्न प्रयोजनमा प्रयोग गर्दै आइरहेको छ र अहिलेसम्म यहाँ दर्जनौँ पटक ठुला ठुला खेलहरू आयोजना भइसकेका छन् र पुनः फेरि पनि भुटानी समुदाय मात्र होइन, खेलकुद क्षेत्रमा नै पूर्वाञ्चलमा नै एउटा गरिमाको रूपमा हेर्ने बिआरसी च्यालेन्ज कपको पाँचौँ संस्करण हुने पूर्व तयारी यहाँ भइरहेको छ। योभन्दा पहिले 3 पटक झापा बेलाङ्की क्याम्पमा भएको बिआरसी कप र अन्तिम पटक यसै खेल मैदानमा भएको थियो भने पुनः यसपटक यसै खेल मैदानमा हुने आयोजक समितिका सदस्य कर्ण राई बताउनुहुन्छ।
दर्शक महानुभावहरू, तपाईँले अहिले यो रोलर कुदेको दृश्य देखिराख्नु भएको छ। मोरङको पथरी शनिश्चरे भुटानी शरणार्थी क्याम्प अवस्थित रहेको ग्राउन्डमा अहिले रोलर कुदेको। पहिले।
उहाँसँगको कुराकानी यहाँको बिचमा जानकारीमूलक ढङ्गले राखिरहेका छौँ। के छ त सुनौ उहाँबाट। विगत लामो समयदेखि खेलकुद क्षेत्रमा होइन, यो जुन पथरी शनिश्चरे भुटानी शरणार्थी क्याम्पको एउटा आफ्नै इतिहास छ, त्यो इतिहासलाई सायद तपाईँहरूको निरन्तरता पनि होला होइन। पुनः तपाईँले लामो समयको अन्तरालमा फेरि यो फुटबल टुर्नामेन्ट गराइराख्नु भएको छ। यो कस्तो खालको टुर्नामेन्ट अलिकति बताइदिनुहोस् न।
हजुर, सर्वप्रथम सबैलाई नमस्कार। र यो अहिले हामीले भर्खरै आयोजना गर्न लागेको चाहिँ वाइएफसी भुटानी शरणार्थी शिविर पथरीबाट। र यसमा चाहिँ सम्भवतः हामीलाई यो सेक्टर I यहीँ बसोबास गर्नुहुन्थ्यो म यहाँ आई परिवारले, उहाँ अहिले पुनर्वास भएर सम्पूर्ण आई परिवारले उहाँको मेन स्पोन्सरमा अहिले हामीले यो रिफुजी च्यालेन्ज कप 5लाई त्यसलाई हामी कन्टिन्यू दिँदैछौँ। र यसमा चाहिँ तपाईँको 12वटा हाम्रो क्लबहरू रहन्छ। विराटनगर, धरान, काँकडीभिटा, उर्लाबारी, लेटाङ, जदा, पथरी स्पोर्टिङ पथरी, त्यसै गरी भर्खरै पथरी प्रिमियर लिगको विनर नवोदय, त्यसै गरी हाम्रो आयोजक दुईवटा र बेलडागी झापालाई हामीले दुईवटा गरेर हाम्रो 12वटा रहेको छ।
हजुर,
र यसमा चाहिँ
यो लिग सिस्टमबाट हो कि कस्तो?
यो नकआउट हो, यो किकअप हो, यो एकैचोटि नकआउट, यो डाइरेक्ट हो।
नकआउट। हजुर, जस्तो विजेता टिमको नगद पुरस्कारहरू चाहिँ कति छ?
र यसमा विजेतालाई हामीले नगद 1 लाख र त्यसमा ट्रफी सहित मेडल हामी र सर्टिफिकेट प्रमाणपत्र दिँदैछौँ। र दोस्रोलाई 50,000, त्यसै गरी ट्रफी, मेडल र प्रमाणपत्र त्यसरी हामी वितरण गर्दैछौँ।
यो खेल चाहिँ कहिलेबाट सुरुवात भयो?
यो खेल चाहिँ हामीले जनवरी 15बाट सुरु गर्दैछौँ।
अहिलेसम्म तयारीको अवस्थाहरू चाहिँ के छ?
तयारीको अवस्था अहिले भर्खरै हामीले यो ग्राउन्डलाई मेन्टेन गर्दैछौँ। यसमा हामीले लोडर कुदाइरहेको छौँ। यसलाई हामीले आजको दिनको लागि यो मेन्टेन लोडर आज हामीले बिहानदेखि कुदाइरहेको छौँ। यो मेन्टेन पनि भइसक्नु लागिसकेको छ।
जस्तै यो रिफ्युजी च्यालेन्ज कप 5 भन्ने छ नि, यो जुन पाँचौँ संस्करण भनिराख्नु भएको छ, त्योभन्दा अगाडिको संस्करणहरू चाहिँ कहाँ भएको थियो?
यो बेलडागीमा 3टा भएको थियो, यो पथरीमा एउटा भएको थियो।
हजुर, त्यसकै कन्टिन्युटी हो यो भनेपछि।
हजुर, कन्टिन्युटी। यसमा चाहिँ मेन चाहिँ यसलाई चाहिँ रिफ्युजी च्यालेन्ज कपलाई उठाउनको लागि चाहिँ मेन फ्रेन्च क्लबको त्यो बेला सहयोग छ, अहिले पनि उहाँहरूको सहयोग छ। र विशेष गरी आर्थिक रूपमा चाहिँ हामीलाई सेक्टर I परिवार र त्यसमा सहयोग एलएलसी सहयोजक एलएलसी पनि रहेको छ। र अन्य हाम्रो खेलाडी मित्रहरू वाइएफसीबाट जतिमा जानुभएको जति पनि मित्रहरूले नै हामीलाई सहयोग गरिरहनु भएको छ। र आगामी दिनमा पनि उहाँहरूले सहयोग गर्नुहुन्छ भन्ने हामीले पूर्ण अपेक्षा राखेका छौँ।